स्पेस संवाद आज पनि तपाईँहरूको माझमा हामी यो नवीनतम श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विशेष गरी स्पेस संवादमा सामाजिक, आर्थिक, राजनैतिक, वैचारिक, सांस्कृतिक विषयवस्तुहरूलाई हामी उठान गर्ने गर्छौँ र हरेक विधाका र हरेक क्षेत्रका व्यक्तिहरूलाई ल्याएर त्यसभित्र लुकेका विभिन्न यथार्थहरूमा पनि हामी विश्लेषण गर्ने गर्छौँ। पछिल्लो समय मुलुक यति बेला निर्वाचनमय भएको छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मुलुक यतिखेर अगाडि बढिरहेको स्थिति छ। विभिन्न दलका उम्मेद्वारहरू र स्वतन्त्र उम्मेद्वारहरू आफ्नो पक्षमा माहौल बनाउनका निम्ति तल्लीन बनेका छन्। यसभित्र पनि केही समय अगाडि 2074 सालको निर्वाचन ताका जुन वाम गठबन्धन बन्यो, वाम गठबन्धनमा चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर एक किसिमको वाम घटकले चाहिँ मुलुकमा दुई तिहाई नजिकको सरकार बनाउने अवसर पायो। तर त्यो सरकार बनिसकेको करिब करिब 2.5-3 वर्षमा चाहिँ त्यो च्युत हुनुपर्ने स्थिति आयो र त्यसमा पुनः पनि ती दुई दलबीच फाटो आयो। फाटो हुँदै गर्दा चाहिँ नेपालको राजनीति फेरि पनि अस्थिरतातर्फ धकेलिँदै गयो। यो हरेक कालखण्डमा यस्ता समस्याहरू, यस्ता दृष्टान्तहरू आउँदै गए र त्यस पछाडि चाहिँ क्रमशः चाहिँ नेकपा एमाले भित्रै पनि एउटा शक्ति विद्रोह गरेर नेकपा एकीकृत समाजवादी स्थापित हुन पुग्यो। यी चाहिँ नेपालका राजनैतिक घटनाक्रममा विगत 7 दशक यतातिर आउँदाखेरि चाहिँ कम्युनिस्टहरू धेरै पटक टुटफुट भएका धेरै दृष्टान्तहरू छन्। नेकपा एकीकृत समाजवादी अहिले चाहिँ 2079 सालको निर्वाचनमा गठबन्धन बनाएर नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू निर्वाचनमा होमिएका छन्। नेकपा एकीकृत समाजवादीको आजको अवस्था के हो? नेकपा एकीकृत समाजवादीले पाएका सिटहरूमा उसले चाहिँ आफ्नो पक्षमा माहौल बनाउन सक्छ? ती सिटहरू जितेर आउन सक्ने सम्भावना कतिको छ? आज यिनै विषयमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शंकर भण्डारी। भण्डारीजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब नेकपा एकीकृत समाजवादीको चुनावी माहौल र चाहिँ तोकिएको सिट सङ्ख्यामा आउने अपेक्षा के छ यहाँको, यतैबाट सुरु गरौँ न।
हजुर, अहिले जुन हामी चुनावको सङ्घारमा छौँ, चुनावी मैदानमा छौँ, हामीले देशैभरिबाट जनमत बुझ्दाखेरि, जनताको बिचमा जाँदाखेरि असाध्यै राम्रो चाहिँ माहौल बनेको छ।
बस।
नोमिनेसनदेखि यतासम्म अहिले घर दैलो कार्यक्रमहरू जारी छ। किनभनेदेखि योपालि आमसभा, कोणसभा चुनावको चाहिँ त्यो डेटभन्दा 17 दिन अगाडि मात्रै गर्न पाइने भएको कारणले अहिले सबै जनताको घर दैलोमा कार्यक्रम भएको कारणले जनताको असाध्यै अगाध माया र उत्साह भएको कारणले गर्दा पक्कै पनि हाम्रो जुन सिट सङ्ख्या छ, सबै सिट सङ्ख्यामा एकाध कुरा बेग्लै कुरा हो, नत्र मोटामोटी हामी सबै जित्ने लगभग त्यो आँकडा हामीले पाएका छौँ।
अब तपाईँका पार्टी भनौँ न, अब पार्टी अध्यक्ष अर्थात् चाहिँ अन्य पार्टीका पनि पार्टी अध्यक्ष, यो निर्वाचन ताका मतदातालाई चाहिँ प्रभावित पार्ने, भ्रमित पार्ने र त्यसरी चाहिँ निर्वाचन आफ्नो पक्षमा पार्ने एक किसिमको प्रोपागान्डा देखिएको छ। बिना ढेवाके विदेश होइन पठाउने लगायतका यी विषयहरू छन्। माधव कुमार नेपालले चाहिँ एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति लगायतका अन्य जस्तो प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा होइन, यी यो भनेको के हो? यो जनतालाई प्रभावित पारेर मत आफ्नो पक्षमा पार्ने एउटा चुनावी फन्डा प्रोपागान्डा हो। यो कतिको राम्रो, कतिको उचित हो आजको दिनमा?
अब पार्टीका अहिले जति पनि उम्मेदवारहरू छन् अथवा नेताहरू छन् हरेक पार्टीका, तिनीहरू अहिले धान खेतमा भेटिन्छन्, धान काटेको नाटक गरिरहेका हुन्छन्। ओहो, हरेक जनतालाई बुढापाकादेखि लिएर युवाहरू सबैलाई एकदमै चाहिँ तपाईँको नमस्ते दर्शन गरिरहेका हुन्छन्। तर त्यो चुनाव जितिसकेपछि गर्दैनन्। हेर्नुहोस्, त्यो खेतमा हेर्न पनि हेर्दैनन्। त्यो खेतमा धान काटिरहेकी महिला दिदीबहिनीहरू, दुःख पीडामा भोगिरहेका, त्यो हलो जोतिरहेका मान्छेहरूलाई अहिले हेर्दैनन्। तर अहिले हाम्रो मान्छेहरू सिधै त्यहाँनिर के अरे उम्मेदवारहरू गएर हलो जोतिदिने, खेत काटिदिने लगायतका विभिन्न फन्डाहरू गर्ने प्रचलनहरू व्यापक रूपमा छ।
सामाजिक सञ्जालहरूमा व्याप्त देख्न पाइन्छ।
तर जुन हाम्रो पार्टी अध्यक्ष कमरेड माधव नेपालले जुन त्यो भन्नुभएको कुरा छ नि, त्यो के भन्न खोज्नु भएको हो भने अब माधव नेपालकै भाषामा उहाँले यसको खण्डन गरिसक्नु भएको छ। उहाँले चाहिँ हाम्रो श्रम मन्त्रालयले यस्तो काम गर्छ होइन, विदेश जानका लागि पनि चाहिँ हाम्रो फ्री भिसा फ्री टिकट आउँछ, त्यसैले तपाईँहरूलाई पनि फ्री भिसा फ्री टिकटमा म पठाइदिन सक्छु भन्ने आशयको टाइपको हाम्रो श्रम मन्त्रालयले पठाइरहेको छ भन्ने आशय टाइपको उहाँले बोल्नु भएको हो। अब आर्जु राणाले पनि मेरो विचारमा त्यही भन्न खोज्नु भएको
पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेले होइन यो कुरा बोल्दाखेरि जनतामा चाहिँ के म्यासेज जान्छ? यो देश, यो राष्ट्र, यहाँका युवाहरूलाई चाहिँ बाहिर पठाउने कुरामा चाहिँ कस्तो म्यासेज जान्छ? उहाँको धेरै आलोचना भयो नि यो विषयलाई।
हो। यो विशेष त हाम्रो नेपालका राजनीतिक दलका नेताहरू एक त पटक पटक प्रधानमन्त्री भइसकेका नेताहरू अथवा अन्य नेताहरू जसले राष्ट्रमा ड्राइभ गर्छु भनेर भन्ने नेताहरू छन्, उहाँहरूले देशमा उद्योगधन्दा कल कारखाना खोल्छौँ र नेपालमा चाहिँ बेरोजगारको अन्त्य गर्छौँ, त्यो बेरोजगारको अन्त्य गर्नका लागि हाम्रो पार्टीको धारणा यो हो, मेरो धारणा यो हो, हाम्रो भिजन यो छ, हामी यसरी जान्छौँ भन्नुपर्ने स्वाभाविक हो। तर हामी यस्तो अप्ठ्यारो अवस्थामा छौँ, हाम्रो देश यस्तो अवस्थामा छ, यी नेताहरू नै पटक पटक फेरि दोहोरिएर प्रधानमन्त्री हुन्छन्, पटक पटक यी नेताहरू नै भइराखेका छन्। त्यसैले उहाँहरूको त्यो क्षमताभन्दा बाहिरको कुरा भएको कारणले गर्दा आफूलाई कसरी चुनाव जित्न सकिन्छ भन्ने दृष्टिकोणबाट मात्र बोल्ने गरेको मैले पनि पाएको छु।
तपाईँले किसान श्रेष्ठको पनि सुन्नुभयो होला, बाह्रमा चाहिँ एजेन्टहरू खडा गरेर फ्री भिसा फ्री टिकटमा चाहिँ म मलेसिया, कतार, साउदी, दुबईमा पठाउँछु भनेर उहाँले गरेको एउटा अर्को प्रोपागान्डा छ।
हो, यो सबै अहिले जति पनि छ, यदि किशन श्रेष्ठले त्यस्तो गर्नुभएको भने निर्वाचन आयोगले पनि पत्र काटिसकेको छ, छानबिनको प्रक्रियामा छ।
तपाईँ क्या भन्नुहुन्छ?
यदि उहाँले त्यस्तो गर्नुभएको हो भने यो सबै चुनावी प्रोपेगन्डा हो भनेर हामीले खुल्ला तरिकाले भन्न कुनै हिचकिचाहट गर्नु हुँदैन। त्यसैले चाहिँ तपाईँको योभन्दा पनि के हो भने हाम्रा नेपालका माननीय भइसकेका मन्त्री भइसकेका सबै व्यक्तिहरूले आफआफ्नो ठाउँको, आफआफ्नो गाउँको, आफआफ्नो क्षेत्रको बेरोजगार अन्त्य गर्छु भनेर नयाँ युवाहरूलाई आकर्षित गर्ने हो। अब तपाईँहरू विदेश जान पर्दैन, हामी स्वदेशमै चाहिँ उद्योगधन्दा कल कारखाना खोलेर हामी यहीँ काम दिने वातावरण गर्छौँ। हाम्रो पार्टीको कन्सेप्ट यो हो, हाम्रो कन्सेप्ट यो हो भनेर यसरी नयाँ नयाँ भिजन, नयाँ नयाँ तपाईँको एजेन्डा दिएर जानुपर्ने हो। यो त के हो भने मान्छेहरूलाई, अहिले कार्यकर्ताहरूलाई र आम चाहिँ नागरिकहरूलाई झुक्याएर फेरि मत मागेर जित्ने प्रोपेगन्डा हरेक पार्टीका हरेक राजनीतिक दलका उम्मेदवारहरूले गरिराखेका छन्।
यसले चाहिँ निर्वाचन प्रणालीलाई सही नेतृत्व आउने, त्यसपछि विकास गर्ने नेतृत्व आउने, नयाँ मान्छेहरू आउनेमा चाहिँ केही हदसम्म चाहिँ सेन्सर लाउँछ होइन, हस्तक्षेप गर्छ यो रणनीतिले चाहिँ दलका।
हो, अब अहिले के भइराखेको छ भनेदेखि विशेष गरी हरेक राजनीतिक दल पार्टीभित्र उही 48 सालदेखि आजसम्म उही दोहोरिने व्यक्तिहरू ती पात्रहरू नै छन्। त्यसैले अहिले हरेक पार्टीभित्र तपाईँहरू यसो हेर्नुहोला, फ्रेस युवाहरूले त्यति टिकट पाएका छैनन्, जो क्षमता राख्छन्, जो नयाँ भिजन दिन सक्छन्। हो, केही न केही अलिअलि नगर्ने रूपमा छन्, तर धेरै मात्रामा छैनन्। तर जुन स्वतन्त्र उम्मेदवारहरू लडेका छन्, स्वतन्त्र उम्मेदवारहरू प्रायः सबै धेरैभन्दा धेरै 80-90% अहिले युवाहरू लडेका छन्। किनभने ती स्वतन्त्र किन लडे भन्दाखेरि यो राजनीतिक पार्टीभित्र दलभित्र आयो भने उनीहरूले आफ्नो स्पेस पनि बनाउन सक्दैनन् र टिकट पनि पाउँदैनन्। किनभनेदेखि त्यहाँ चाहिँ तपाईँको एक प्रकारको सिन्डिकेट छ। त्यसैले चाहिँ नयाँ फ्रेस आउने भनेको त नयाँ फ्रेसले उम्मेदवारै नै पाएको छैन। स्वतन्त्रलाई जिताउने कुरामा पनि स्वतन्त्रको न सङ्गठन छ, न दल छ, न चाहिँ तपाईँको जनताका बिचमा भिजेको छ। त्यसैले स्वतन्त्रलाई पनि गाह्रो छ। फाटाफुट्टा दुई चारवटा आउने कुरा बेग्लै छ। आउने यी राजनीतिक दलका यी पात्रहरू नै हुन् जो 48 सालदेखि आजसम्म निरन्तर दोहोरिरहेका छन्। ती पात्रहरूसँग नै विभिन्न प्रकारका शक्तिहरू भएका कारणले उहाँहरू नै फेरि दोहोरिनुहुन्छ।
टिकट बाँड्नमा पनि नेकपा एकीकृत समाजवादीभित्र पक्षपात भयो, चाहेकाले पाएनन्, नचाहेकालेलाई चाहिँ थमाइयो भन्ने पनि आउँछ बाहिर
होइन, हाम्रो पार्टीभित्र मैले तपाईँले हिजो आज अन्तर्वार्ता भनिसकेपछि पनि हेरेँ, हाम्रो 20-21 जना अहिले 21 जना जति केन्द्रीय सांसद सङ्घीय सांसदमा लड्नु भएको रहेछ। मैले सबै पात्रहरूलाई हेरेँ, ती सबै पात्रहरू को रहेछन् भने निरन्तर रूपमा पटक पटक दोहोरिएका चान्स पाएका धेरैभन्दा धेरै रहेछन्। र जो चाहिँ तपाईँको शनाखत गरे, अब यो पार्टी विद्रोह गर्दाखेरि शनाखत गरेका व्यक्ति नै सबैजना रहेछन्, ती कोही चाहिँ तपाईँको चेन्ज भएका रहेनछन्। मैले यसो सरस्वती हेरेँ, त्यसमा कुनै चाहिँ तपाईँको धेरै युवाहरू त्यस्तो मैले देखिनँ। हेर्नुहोस्, होइन, युवा नै छैन भने पनि हुन्छ, 40 एजभन्दा मुनिको अथवा 42, 43 सम्मको पनि युवा छैन। सबैभन्दा युवा भन्ने हो भने रामकुमारी झाँक्री मात्रै त्यहाँ देखिनु भएको छ। त्यसैले चाहिँ तपाईँको यो हरेक पार्टीभित्र रोग छ, समस्या छ।
हो।
नेकपा एकीकृत समाजवादी पार्टीले पनि के गर्यो भने हाम्रो पार्टीले माथि सङ्घीय माननीय दिने कुरामा असाध्यै ठुलो मिहिनेत गर्यो, गठबन्धनमा छलफलमा गर्यो, तर प्रदेश टिकट दिने कुरामा छर्लङ्ग खुल्ला छाडिदिए जस्तो गर्यो। जस्तै म तपाईँलाई सुदूरपश्चिमको उदाहरण दिन्छु। सुदूरपश्चिममा के भयो भने सङ्घीय सांसद 3 जना पाउने गठबन्धनबाट, तर प्रदेश माननीयमा 2 जना पाउने भने यो कस्तो टाइपको वार्ता, यो कस्तो टाइपको गठबन्धन, क्वेसन गर्ने मार्ग छ। किनभनेदेखि हामी त्यहाँ 12-13 जना हाम्रो प्रदेशका माननीयज्यूहरू थिए, हाम्रो पार्टीका 12-13 जना माननीय भएको ठाउँमा 2 जना मात्रै गठबन्धनमा परे भने कमसेकम 3 जना सङ्घीय सांसद भएको ठाउँमा 6 जना त हुनु पर्यो नि। जस्तै नेपाली काङ्ग्रेसको त्यहाँ 18 जना प्रदेश सांसद भए, माओवादीको 12 जना भए, 2 जना हाम्रो भए, 18 12 30 2 32। त्यसैले चाहिँ तपाईँको केन्द्रमा वार्ता गर्ने अथवा हाम्रो पार्टीका शीर्षस्थ नेताहरूको यो चाहिँ जुन छलफल गर्ने तरिका र जुन यसरी टिकट दिने कुरामा कमजोरी देखिएको छ।
अब तपाईँको गृह जिल्ला अछाम होइन, त्यहाँ पनि हालका श्रम मन्त्री शेरबहादुर कुँवरले प्रतिनिधि सभाको लागि चाहिँ टिकट पाउनुभयो। त्यहाँ अर्का प्रतिद्वन्द्वी नेकपा एमालेबाट जुन माओवादी केन्द्र हुँदै एमाले प्रवेश गर्नुभएको थियो झपट बोहरा, उहाँ पनि अर्थ राजनीतिमा धेरै ठुलो विज्ञका रूपमा परिचित होइन। सुदूरपश्चिममा अर्थमन्त्री हुँदा चाहिँ उहाँले गरेका कामहरू लगायतका धेरै विषयहरू त्यो हुँदाहुँदै बालबाला श्रम मन्त्री र झपट बोहरालाई दुईजनाको एनालाइसिस गर्दाखेरि, विश्लेषण गर्दाखेरि चाहिँ तपाईँको विश्लेषणले चाहिँ के भन्छ?
अब दुईजना पात्रहरूको जुन तपाईँले नाम लिनुभयो, दुईजना पात्रमध्ये अहिले गठबन्धनको तर्फबाट टिकट पाउने अहिले जुन श्रम मन्त्री हुनुहुन्छ माननीय शेरबहादुर कुँवर, अब शेरबहादुर कुँवरजी त्यहाँ जनताको बिचमा असाध्यै राम्रो चाहिँ घुलमिल भएको नेता हुनुहुन्छ, निरन्तर चाहिँ जिल्लामा बसिराख्नु भएको नेता पनि हुनुहुन्छ र पटक पटक चाहिँ आफू मन्त्री हुँदा पनि, सांसद हुँदा पनि, नहुँदा पनि उहाँ अछाम जिल्लामा प्रायःसो गइराख्नुहुन्छ र जनताका दुःख सुखमा उहाँ घुलमिल भइराख्नुहुन्छ र गठबन्धनको पनि अहिले चाहिँ टिकट भएको कारण र असाध्यै चाहिँ पपुलर नेता भएको कारणले गर्दा माननीय अब जुन मन्त्री हुनुहुन्छ शेरबहादुर कुँवरज्यू, उहाँले अत्याधिक बहुमतले त्यहाँ जित्नुहुन्छ भन्ने कुरा हामीले पाएका छौँ र त्यहाँको पब्लिकले पनि त्यही भनिरहेको छ। अब जुन अर्को चाहिँ तपाईँले झपट बोहराजीको कुरा गर्नुभयो, उहाँको त्यति चाहिँ त्यहाँ राम्रो प्रभाव छैन। त्यो प्रभाव नभएको कारणले गर्दा शेरबहादुर कुँवरजीसँग उहाँको तुलना गर्न नै सकिँदैन।
भनेपछि शेरबहादुर कुँवरजी अछामबाट जित्नुहुन्छ, यसमा चाहिँ दुईमत छैन, कन्फर्म।
दुई मत छैन, कन्फर्म जित्नुहुन्छ।
यसका केही आधारहरू जस्तो शेरबहादुर कुँवर पटक पटक जित्नु भएको छ त्यहाँबाट होइन, समानुपातिकबाट पनि उहाँ सांसद बन्नु भएको छ। तर अछाममा बाढी पहिरो गयो, भुसे गयो, धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, कति चाहिँ भनौँ न घरबार विहीन भए। यी पीडाहरूमा जुन एउटा दृश्य देखिएको थियो नि होइन, त्यसमा चाहिँ कुँवरजीको योगदान वा बोहराजीको योगदान भनेर मान्छेले सामाजिक सञ्जालमा लेखेका थिए। यी व्याप्त कुराहरू छन्, त्यसमा शेरबहादुर कुँवरको योगदान अलिकति बढी देख्नुहुन्छ यहाँले?
तपाईँलाई म स्मरण गराउँ, 2064 सालमा पनि नेकपा एमाले देशभरिबाट निकै ठाउँबाट हारेको थियो, तर चाहिँ शेरबहादुर कुँवर 2064 सालको प्रत्यक्ष चुनाव पनि लड्नु भएको हो। त्यसपछि उहाँ चाहिँ 2074मा अब राष्ट्रिय सभामा आउनुभएको हो र अहिले विशेष गरी उहाँको जित्ने आधार भनेको एउटा पहिलो कुरा त गठबन्धन पनि छ, दोस्रो कुरा मैले अघि पनि भने बाढी पहिरो होस् या यावत समस्याहरू हुन्, अन्य नेताहरूभन्दा पटक पटक जनताका बिचमा जाने, आफ्नो क्षमताले भ्याएसम्म गर्न सक्ने काम माननीय शेरबहादुर कुँवरले गरिराख्नु भएको छ मन्त्रीज्यूले पटक पटक।
गठबन्धन नै हो आधार।
जस्तै अस्ति मात्रै बाढी पहिरो जाँदाखेरि पनि अछाममा धेरै ठुलो क्षति भयो, त्यहाँ पनि चाहिँ तपाईँको मन्त्री हुँदै गर्दाखेरि पनि त्यहाँ गएर जनताहरूलाई आफ्नो सकेको राहत दिने, सहुलियत गर्ने, विभिन्न एनआरएनदेखि लिएर अन्य चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यहाँ राहत उपलब्ध गराउने, सरकारको तर्फबाट पहलकदमी गर्ने कुराहरू उहाँले गरि नै राख्नु भएको छ। अब झपट बोहरा अर्थमन्त्री हुँदाखेरि उहाँले पनि आफ्नो क्षेत्रमा केही त गर्नुभएको होला, उहाँले गर्ने भएको छैन त म भन्दिनँ, तर समग्र अछाम जिल्लाको हकमा अहिलेको जुन श्रम मन्त्री हुनुहुन्छ शेरबहादुर कुँवरज्यूको अग्रता अब अवश्य पनि राम्रो छ, किनभनेदेखि उहाँ जनताका बिचमा असाध्यै राम्रो घुलमिल गर्नुहुन्छ, एकदमै चाहिँ तपाईँको त्यो इन्भाइरोमेन्टबाट अगाडि बढेको कारणले गर्दा।
अब यो देशभरिको थोरै तपाईँ त अब लामो समय राजनीतिमा लाग्नुभयो होइन, तपाईँसँग चाहिँ नेपालको पोलिटिक्स, नेपालको राजनीतिको अलिकति भए पनि यहाँसँग चाहिँ ज्ञान पनि छ। समग्रतामा हेर्दाखेरि चाहिँ नेकपा एकीकृत समाजवादीको देशभरिको हैसियत चाहिँ के होला यो निर्वाचन परिणाम?
अब हाम्रो पार्टीको समग्रमा हैसियत अहिले हामीले आकलन गर्दाखेरि अब हामी धेरै ठाउँमा त चुनाव नै लडेका छैनौँ, किनभने गठबन्धनमा हामीले कम सिट पाएका छौँ। त्यो गठबन्धनमा कम सिट पाएको पनि हामी सबै जित्छु या जित्दैनौँ भन्ने कुरा अहिले ठ्याक्कै भन्न सकिँदैनौँ, तर धेरैभन्दा धेरै हामी जित्छौँ। हामीले अब 20-21 सिटमा 2-3 सिट यताउता भए पनि जे होस् धेरै सिट हामी जित्छौँ। त्यसैले अब जुन अर्को समानुपातिक भोट छ, समानुपातिक भोटमा पनि केही भोटहरू त हाम्रो पक्कै पनि आउँछ र अब प्रदेशमा हाम्रो केही प्रदेशहरूमा अलिअलि गठबन्धन भए पनि जस्तै सुदूरपश्चिममा गठबन्धनै भएको छैन, त्यसैले देशभरि हामीले सोचे जस्तो आँकडा त आउँदैन, तर स्थानीय निर्वाचनको भन्दा केही यो चाहिँ राम्रो भएर जान्छ।
पार्टीहरू चाहिँ सत्तामा पुग्न र चाहिँ विरासत कायम राख्नका निम्ति हरेक कालखण्डमा नेपालको राजनीतिमा उनीहरू चाहिँ आउँछन्। हिजो पञ्चायत फाल्नका निम्ति, राजा फाल्नका निम्ति लडेको नेकपा एमाले आज राप्रपासँग सहकार्य गरेर अगाडि बढिरहेछ, उसलाई काँधमा राखेर। अब हिजो चाहिँ टाउकाको मूल्य तोक्ने नेपाली कङ्ग्रेस होइन, नेकपा माओवादी केन्द्र बिचको त्यो तालमेल छ। यो के हो? यो हेर्दाखेरि चाहिँ यहाँलाई के लाग्छ? राजनीति चाहिँ विरासतका लागि, शक्तिका लागि, आफू केन्द्रित बनाउनका लागि मात्रै यी फन्डाहरू हुन् वा चाहिँ समग्रतामा हेर्दाखेरि यसको परिवर्तन, यसको भनौँ न स्वच्छता, पारदर्शिता त देखिएन नि होइन नेपालको पोलिटिक्समा?
अब यो खेमजी, अलि म राजनीतिक पार्टीभन्दा माथि उठेर यसको विश्लेषण गर्ने हो भने यहाँ चाहिँ तपाईँको कुनै पार्टी रहे भनेर म भन्न सक्दिनँ। किनभनेदेखि नेपाली काङ्ग्रेसले अभिवादन भन्छ, कम्युनिस्टहरूले लाल के अरे जय नेपाल भन्छन्। अब कुनै आफ्नो सिद्धान्त, निष्ठा र त्यो चाहिँ एउटा प्रकारको जुन आफ्नो कार्यक्रम योजना अन्तर्गत पार्टीहरू चलेको देखिँदैन। किनभनेदेखि हामी अहिले त यो चाहिँ तपाईँको कङ्ग्रेस अथवा विभिन्न डेमोक्रेट पार्टी र हामी कम्युनिस्टहरू गठबन्धन छ। 74 सालमा हामी कम्युनिस्टहरूको गठबन्धन थियो। विभिन्न प्रकारमा विभिन्न समयमा विभिन्न प्रकारका गठबन्धनहरू भइराखेका छन्। कम्युनिस्टले राप्रपासँग पनि गर्छ, कम्युनिस्टले काङ्ग्रेससँग पनि गर्छ। त्यसैले कम्युनिस्टले रुखलाई पनि भोट हाल्छ, रुखले चाहिँ तपाईँको हँसिया थौडामा पनि भोट हाल्छ। विभिन्न प्रकारका यस्ता गतिविधि भएको कारणले गर्दा यो पार्टीभन्दा अलि बाहिर गइसके जस्तो कता कता मतलब सत्तामा आफू कसरी केन्द्रित हुने, सरकार कसरी निर्माण गर्ने, कसरी आफ्ना बढीभन्दा बढी सांसदहरू बनाउने, कसरी बढीभन्दा बढी आफू सत्तामा टाँसिने भन्ने प्रकारको अहिलेको पछिल्लो राजनीति देखिन्छ। अब यसलाई अर्को परिभाषामा भन्ने हो भने अहिले अग्रगमन र प्रतिगमनको लडाइँ छ त हामी भन्छौँ, तर अहिलेको केसमा यो भिन्न होला। तर पहिलाका केसहरू पनि यस्तो भएको कारणले गर्दा विभिन्न पार्टीहरू यो खिचडी टाइपको भइसकेको छ। पहिला त के हुन्थ्यो भने कङ्ग्रेस र कम्युनिस्ट भनेपछि त्यो पानी बाराबार हुन्थ्यो होइन, गाउँघरमा ठुलो भयङ्कर लडाइँ हुन्थ्यो, एकअर्कासँग बोलचाल बन्द हुन्थ्यो। हुन त त्योभन्दा माथि हामी उठ्नुपर्छ, त्यही नै गर्नुपर्छ भने त होइन, तर आफ्नो सिद्धान्तसँग मिल्ने पार्टीहरूसँग हामीले कम्पिटिसन गर्नुपर्छ भन्ने मान्यता हो। गठबन्धन चाहिँ मात्रै बनाएर सधैँभरि गठबन्धन टिकेर अगाडि बढ्यो भने त्यो आफ्नो सिद्धान्त त बिर्सन्छ। कति मान्छेहरू चाहिँ तपाईँको रोइरहेका छन्, शहीद भइरहेका छन् होइन। आफू चाहिँ टिकट पाउने उसमा हुन्छ, तर अर्को पार्टीलाई त्यहाँ टिकट दिइदिन्छ। तपाईँले देख्नुभयो घनश्याम भूषाललाई चाहिँ तपाईँको त्यहाँ राप्रपालाई एलायन्स गरेर एमाले टिकट दियो, घनश्याम भूषालले पार्टी छाड्नुपर्ने परिवेश आयो। त्यसैले यस्ता विभिन्न घटनाक्रमहरू छन् होइन।
भीम रावल टिकटै पाउनु भएन।
अब कमरेड भीमरावलाई आफ्नो पार्टीबाटै टिकट दिएन, अन्याय गर्यो। त्यसैले के हो भने यी विभिन्न पार्टीहरूले विभिन्न व्यक्तिहरूमाथि पनि अन्याय गरेका छन्। सिन्डिकेट छ, मैले त बारम्बार भन्छु यो ठेगा प्रथा जस्तो छ। त्यसैले नेपालको राजनीतिकलाई हामीले अलिक भिन्न तरिकाबाट हामी अगाडि बढेनौँ भने यो यस्तै गतिविधिहरू अगाडि बढिरहेको छ।
एउटा अलिकति असामी जनतालाई पनि क्युरियोसिटी होला, यो देशभरिको एउटा माहौल पनि छ। भीम रावलले टिकट नपाउँदाखेरि धेरै चर्चाहरू पनि भए, उहाँले पनि पत्रकार सम्मेलन गरेर पनि बोल्नु भएको छ र विभिन्न फर्ममा गएर पनि बोल्नु भएको छ। अछाममा चाहिँ भीम रावलले यसपालाको निर्वाचनमा कसैलाई सहयोग गर्लान् वा चाहिँ तटस्थ बस्लान्, के भन्छ तपाईँको एनालाइसिसले?
अब भीम रावलप्रति एउटा ठुलो प्रहार भएको कारणले गर्दा कमरेड केपी ओलीले उहाँलाई कुनै ठाउँबाट पनि एमाले पार्टीमा बस्न नदिने वातावरण सिर्जना गरिराख्नु भएको छ। तपाईँहरूलाई थाहा छ। न पार्टीको उहाँ कुनै आधिकारिक सङ्गठनमा हुनुहुन्छ, केन्द्रीय कमिटी, पोलिट ब्युरो, थायी कमिटी, कुनै कमिटीमा हुनुहुन्न र उहाँले कुनै पार्टीका बैठकहरूमा उहाँ एटेन्ड पनि हुनुहुन्न। जस्तै पार्टीको जिल्ला कमिटी होस्, पार्टीको प्रदेश कमिटी होस्, कुनै ठाउँमा उहाँ एटेन्ड हुनुहुन्न, उहाँलाई कहीँ पनि बोलाइन्न। र त्यसैले उहाँलाई बडा यस्तो अप्ठ्यारो परेको छ कि अब पार्टी नेकपा एमालेमा नै बसिराख्नु भएको छ। अब टिकट माग्न जाने, कसको लागि माग्न जाने, आफैलाई टिकट दिएको छैन, आफ्नो रुचि राख्दा राख्दै सिङ्गल नाम तपाईँको सिफारिस गर्दा गर्दै अछाम जिल्लाका कार्यकर्ता, पार्टी, प्रदेश कमिटी, पार्टी सबैले सिफारिस गर्दा गर्दै पनि उहाँले चाहिँ टिकट पाउनु भएन भने उहाँमाथि ठुलो अन्याय छ।
मत माग्दा
त्यसैले अहिले नेपाली नागरिकहरूले के बुझिराखेका छन् भने यो कमरेड केपी ओली भनेको यस्तो पात्र हुन् जसलाई जोसँग अलिकति न्यु खोज्यो, अलिकति शिर ठाडो पारेर आँखा जुदाएर बोल्न थाल्यो, त्यो व्यक्तिलाई ठाडो उठ्न दिन्नन् भन्ने कुरा परेको छ। त्यसैले कमरेड भीम रावलले अब अछाममा भोट माग्न जाँदाखेरि मलाई पक्कै के विश्वास छ भने अब एमालेको पक्षमा त्यहाँ उहाँले भोट माग्नुहुन्न होला, किनभने उहाँका जुन अलिकति शुभचिन्तक समर्थक कार्यकर्ताहरू थिए उहाँले त्यहाँ कालो झन्डा देखाएका थिए, उहाँले त्यहाँ चाहिँ तपाईँको अब नारा जुलुस गरेका थिए होइन, राजीनामा दिएका थिए। त्यसैले चाहिँ तपाईँको यो पछिल्लो गतिविधिमा पनि भीम रावलका हामीले सबै अन्तर्वार्ताहरू, उहाँका विचारहरू सुन्दाखेरि अब यो नेकपा एमालेमा असाध्यै दिगो ज्यान दिएका, बलिदानी दिएका, लामो समयसम्म काम गरेका मान्छेहरूसँग म भोट माग्छु, होइन भने म चाहिँ अवसरवादीहरूसँग भोट माग्दैन भनिराख्नु भएको छ। त्यसैले झपट बोहरालाई पनि उहाँले खासै डाइजेस्ट गराउनु भएको छैन। त्यसैले अब उहाँले मलाई लाग्छ अब शेरबहादुर कुँवर र झपट बोहरा मध्ये सायद शेरबहादुर कुँवरजीलाई नै अलिकति भोट माग्नुहुन्छ कि भन्ने आशय देखिया छ।
त्यो भीम रावलको नैतिकताले दिन्छ त त्यो त यो विश्लेषण मिलेन।
अब यो कस्तो भनेदेखि
अब भीम रावल चाहिँ एमालेमा पनि बसिराख्ने अनि शेरबहादुर कुँवरलाई भोट माग्ने भन्ने पनि हुन्छ र राजनीतिमा?
यो मैले कसरी विश्लेषण गरेको भने भीम रावलले पटक पटक के भनेका छन् भने पार्टीभित्र चाहिँ निरन्तर लामो समयसम्म काम गरेका होइन, जसले नेकपा एमाले निर्माण गर्नका लागि ठुलो त्याग तपस्या र बलिदानी गरेका व्यक्तिहरूका लागि मात्रै भोट माग्छु भनेको कारणले गर्दा झपट बोहरा पनि त्यो पात्र होइनन्। त्यसैले चाहिँ तपाईँको त्यस्ता व्यक्तिहरूलाई भोट माग्दैन भन्न खोज्नु भएको उहाँले हो। मैले विश्लेषण गरेको उहाँकै शब्दलाई सापट्टि लिएर विश्लेषण गरेको।
भनेपछि वा तटस्थ पनि बस्न सक्ने सम्भावना रहला।
अब उहाँले भनिराख्नु भएको छ म फिल्डमा जाने मेरो वातावरण कसरी बन्छ, त्यहाँका नेताहरूले के कसो गर्छन्, केन्द्रका नेताहरूलाई मलाई के भन्छन्, त्यो अनुसारको म फिल्डमा भोट माग्न जाने कि नजाने भन्ने कुरा पनि उहाँले अब अछाम जिल्लामा अहिले भोट माग्न जाने कि नजाने भन्ने कुरा पनि क्वेसन मार्क राख्नु भएको छ।
भनेपछि भीम रावलको राजनीति आज आउँदा जुन उहाँले आफूले कल्पना गर्नुभएको थियो, तपाईँ त उहाँसँग पनि लामो समय घुलमिल हुनुभयो, अब पार्टी विद्रोह भइसके पछाडिका चाहिँ सम्पर्कहरू, फोनहरू, भेटघाटहरू कम भयो होलान्, पातलिए होलान् पक्कै पनि। त्यसभन्दा अगाडि चाहिँ तपाईँ निरन्तर तारन्तार भीम रावलको पक्षमा वकालत गर्ने मध्येको एउटा शंकर भण्डारी पनि हो, होइन? उहाँको पक्षमा चाहिँ त्यहाँले धेरै कुराहरू बोल्नु भएको थियो। तर अब आउँदै गर्दा चाहिँ भीम रावललाई केपी ओलीले त्यो महाधिवेशनमा, 14 महाधिवेशनमा चाहिँ अध्यक्षको उम्मेदवार उठ्दाखेरि त्यही रेसिपी साधेर त्यो अवस्थामा पुर्याउनु भएको हो कि वा भीम रावल तपाईँ पनि पाको भइसक्नु भएको छ, तपाईँ अब आराम गर्नुहोस्, नयाँ पुस्तालाई, नयाँ मान्छेलाई टिकट वितरण गरौँ भन्ने हिसाबले चाहिँ त्यो टिकट वितरण गरिएको होला?
खास गरी भीम रावलजीले जसरी चाहिँ तपाईँको केपी ओली प्रवृत्तिका विरुद्धमा बुलन्द आवाज गर्नुभयो, सबै जनताका बिचमा उजागर गरिदिनु भयो, यो निरन्तर नेकपा भइसकेपछिको केसबाट केपी ओली र कमरेड भीम रावलको दूरी बढ्दै गयो। अनि त्यो दूरी बढ्ने क्रममा अब भीम रावलले माधव नेपाल, झलनाथ खनालको टिमलाई साथ दिइसकेपछि त्यसको मुख्य हर्ताकर्ता भइसकेपछि यो नयाँ पार्टी निर्माण गर्ने क्रममा पनि भीम रावल चाहिँ ठुलो मिहिनेत गर्ने कसरतमा हुनुहुन्थ्यो। त्यसैले हामीले भीम रावलले विभिन्न राष्ट्रियताका सवालमा केपी ओली प्रवृत्तिका विरुद्धमा बोलेको कारणले हामीले पनि के गरे हो भने केपी ओलीका सबै वरिपरिका मान्छेहरूले भीम रावललाई आक्रमण गर्न थालिसकेपछि मेरो जिल्लाको नेता, त्यो पनि सुदूरपश्चिमको नेता, मैले पनि ती आक्रमण गर्नेका विरुद्धमा मैले चाहिँ तपाईँको डिफेन्स गर्नुपर्छ भनेर भीम रावलका पक्षमा मैले निकै लामो समयसम्म बोलेको थिएँ।
हो।
त्यसपछि अहिले मेरो खास चाहिँ उहाँसँग पार्टी विभाजन भइसकेपछि छलफल कम्युनिकेसन कुनै छैन। तर हामीले उहाँलाई के भनेका थियौँ भने यो चाहिँ तपाईँको ओली प्रवृत्तिका विरुद्धमा तपाईँ यति लड्ने, यति चाहिँ भिड्ने, अब चाहिँ तपाईँ त्यसैमा बस्यो भने त तपाईँलाई माछोलाई जालमा पारिसकेपछि टुक्रा टुक्रा कसरी पार्नुपर्छ भनेर केपी ओलीले सुदूरपश्चिमका नेताहरूसँग, अछामका नेताहरूसँग भेटघाटमा भनेका छन्। त्यसैले तपाईँ त्यहाँ नबस्नुहोस् है, तपाईँको त्यहाँ भविष्य छैन, हामी त भित्रमा जान्छु भन्ने गरेर भनिसकेपछि उहाँले त्यो कुरा विश्वास गर्नु भएन। उहाँले के भन्नुभयो भने उहाँकै शब्दमा यस्ता भनाइहरू त पटक पटक कति आए, मलाई उहिले पनि भीम रावललाई सिद्ध्याउँछु भनेको थिएँ, कसरी सके भनेर यसै गरी उहाँले जवाब दिनुभयो। त्यसैले अहिले चाहिँ उहाँलाई वास्तवमा त्यो जालमा माछो पारेर होइन आफ्नै एमाले पार्टीमा राखिसकेपछि त्यसपछि त्यहाँ टुक्रा टुक्रा पार्ने जुन भनेको थियो त्यो त अहिले सिद्ध भयो हेर्नुहोस्।
प्रश्न देखाए
त्यसैले चाहिँ तपाईँको अब भीम रावलको जुन यो विभिन्न प्रकारको अहिले पछिल्लो चरणको पनि गतिविधि छ, उहाँ पार्टीसँग उहाँको अहिले अब त्यही पार्टीमा बसिराख्यो, त्यही चाहिँ ओलीसँग भइराख्यो भने उहाँलाई पक्कै पनि ब्रेक लाग्ने कुरामा कुनै दुई शङ्का छैन।
उहाँको राजनीतिमा अब बिस्तारै ब्रेक लाग्दै गएको अनुभूति हुन्छ।
यो हामीले पहिले नै एनालाइसिस गरेका कुरा हो, हामीले यो पटक पटक भनिसकेका कुरा हो। त्यसैले अहिले पनि उहाँले चाँडोभन्दा चाँडो जसरी पनि विद्रोह गरेर कुनै एक प्रकारको नयाँ आफ्नो भिजन अनुसार अगाडि बढ्न सकिन्छ नि। जस्तै घनश्याम भूषालले विद्रोह गर्नुभयो, स्वतन्त्रबाट चुनाव लड्नुभयो, भीम रावलका अगाडि पनि थुप्रो चाहिँ तपाईँका बाटाहरू थिए नि होइन, थुप्रो अवसरहरू थिए र अहिले पनि उहाँ जस्तो एउटा लेभलको मान्छेले नयाँ पार्टी पनि बनाउन सक्नुहुन्छ, माधव नेपाल झलनाथ खनालसँग सहकार्य गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ या जुनसुकै काम पनि गर्न सक्नुहुन्छ, किनभनेदेखि क्षमता भएको व्यक्ति भएको कारणले।
हो, अवसरहरू थिए।
तर चाहे त्यही पार्टी बसिराख्ने, त्यही भिडिराख्ने, त्यही लडिराख्ने, त्यही उहाँलाई अन्याय गरिराख्ने, यो कति दिनसम्म उहाँले सहने त होइन, सहनेको पनि एउटा हद हुन्छ भने त्यसैले चाहिँ तपाईँको अब यो भीम रावलको जुन राजनीतिक लागेको ओह्रालोको अहिलेको यात्रा छ, यसलाई अझै उहाँले समयमै बुद्धि पुर्याउनु भयो भने करेक्सन गर्न सक्नुहुन्छ।
यति बेला नेकपा एकीकृत समाजवादी चाहिँ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बुइँ चढेर निर्वाचनमा अपेक्षित परिणाम ल्याउनका निम्ति जुन लागेको छ, तपाईँका पार्टी अध्यक्षले भन्नुभएको थियो सुरुमा हामी अलिकति भए पनि स्थापित हुन चाहन्छौँ र त्यस पछाडिका हाम्रा गतिविधिहरू अगाडि बढ्दै जालान् भन्दै गर्दा चाहिँ नेकपा एकीकृत समाजवादी यो मुलुकलाई कस्तो बनाउन चाहन्छ, उसका एजेन्डाहरू के हुन्, उसका घोषणापत्र के हुन्, प्रतिबद्धता पत्र के हुन्, होइन? निर्वाचनमा तपाईँहरू चाहिँ गइरहँदाखेरि चाहिँ जनतालाई के भनेर मत माग्ने, त्यस्तो कुनै प्लानिङ, घोषणापत्र, प्रतिबद्धता पत्र त बाहिर सार्वजनिक भएको छैन।
होइन खेमजी, पहिलो कुरा त हामी माओवादी र कङ्ग्रेसको बुइ लागेर होइन, सबै जति पनि हामी गठबन्धनमा दलहरू छौँ, सबै गठबन्धन दलहरूको एक अर्काको सह अस्तित्व स्वीकारेर ससम्मानका साथ हामी अगाडि बढेका हौँ। किनभनेदेखि नेकपा एकीकृत समाजवादीलाई मात्रै आवश्यक परेर काङ्ग्रेस र माओवादी पनि आउने थिएन, काङ्ग्रेस र माओवादीलाई मात्र आवश्यक परेर हामी पनि जाने थिएनौँ होइन। एकअर्काको हैसियत अनुसार त्यही अनुसारको सिट पनि पाएका छौँ। हामीहरू अलिकति सानो हैसियत थियो, सानो कम सङ्ख्यामा हामीले सिट पाएका छौँ। त्यसैले हाम्रो के छ भने प्रष्ट विचार छ, प्रष्ट एजेन्डा छन्, प्रष्ट हाम्रो चाहिँ भिजन छ। हामीले चाहिँ तपाईँको नेकपा एकीकृत समाजवादीले अब देश कस्तो बनाउन चाहन्छ भने देश वास्तवमा यो देशमा अहिले जुन हामीले यत्रो लामो समयसम्म राजनीतिक चाहिँ तपाईँको क्रान्ति गऱ्यौँ, राजनीतिक आन्दोलन गऱ्यौँ, अब हामीले चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ, देशलाई एउटा समृद्धिको दिशातिर लैजानुपर्छ भन्ने हाम्रो प्रष्ट भिजन छ। बेरोजगारलाई चाहिँ तपाईँको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, यावत लगायतका शिक्षा, स्वास्थ्य होइन, पूर्वाधार लगायत सबैमा विकास गरेर देशलाई अग्रगतिमा हामीले विकासमा लैजानुपर्छ भन्ने हाम्रो पार्टीको प्रष्ट एजेन्डा छ। त्यही अनुसार हाम्रा चाहिँ उम्मेदवारहरू, हाम्रा सबै पार्टीका नेता कार्यकर्ताहरू अहिले जनतालाई अपिल गर्दै अगाडि बढिरहेका छन्। अब यो मान्छेलाई के त भनेदेखि भन्ने बेला त अब सबै कुरा सबैले समृद्धि गर्छु भन्छन्, कोही पनि अब गर्नेवाला होइनन्, यो सबै राजनीतिक फन्डा गर्छन् भन्ने छ नि त मान्छेलाई भरम। त्यसैले
तपाईँले अघि पनि भन्नुभयो नि त्यही अनुहार 2048 सालदेखि म जो देखिरहेको थिएँ त्यही अनुहारको लिस्ट रहेछ नेकपा एकीकृत समाजवादीमा पनि।
हो छ, सबै पार्टीमा त्यो छ, सबै पार्टीमा त्यो छ, सबै पार्टीमा त्यो छ।
उनीहरूले त अहिलेसम्म त केही पनि गर्न सकेनन्, दशकौँ बित्यो।
तर अब यस्तो प्रेसर भइसकेको छ कि हरेक पार्टीभित्र नेता कार्यकर्ता, जस्तै गगन थापाले के भनिसक्नुभयो थाहा छ तपाईँलाई, नेपाली काङ्ग्रेसमा अब म संसदीय दलको नेता लड्छु, म देशको प्रधानमन्त्री हुन्छु भनेर आँट गरिसक्नु, बोलिसक्नुभयो सार्वजनिक रूपमा होइन। त्यो हार्ने र जित्ने कुरा बेग्लै कुरा छ होइन। उहाँले शेरबहादुर देउपासँग संसदीय दलको नेता लड्दै गर्दा हार्नु होला, तर त्यो एउटा आँट गरेर अगाडि बढ्नु भएको छ नि त। शेरबहादुर देउपालाई एउटा प्रेसर त भएको छ नि त, कतै गगन थापा आएर जितिन्छ कि भनेर।
हो।
त्यसैले मैले जोड्न खोजेको के हो भने हरेक पार्टीभित्र प्रेसरहरू छन्। अब ती प्रेसरहरूले कति काम गर्छ कति काम गर्दैन। त्यसैले यो चाहिँ तपाईँको के छ भने यी जुन 48 सालदेखिका आउँदै गरेका नेताहरूले आफै बुझेर विश्राम लिनुपर्ने हो। तर कसैले 75 वर्ष भन्छन्, कसैले 80 वर्ष भन्छन्। हाम्रो पार्टी अध्यक्षले पनि म अहिले युवाभन्दा धेरै चलायमान छु, कसको भन्दा के कमी छ भन्ने कुरा गर्नुहुन्छ।
हो।
हो, स्वाभाविक रूपमा क्षमता पनि छ, दौडधुप पनि गर्नुहुन्छ, भिजन पनि छ। तर अब के हो भने अब अलि नयाँ जेनेरेसन, नयाँ तपाईँको सोच, नयाँ चाहिँ तपाईँको फ्रेस मान्छेहरूले केही देशलाई डेभलपमेन्ट गर्न सक्छन् कि भन्ने आम नागरिकको बुझाइ भएको कारणले गर्दा हरेक पार्टीभित्रका यी वृद्ध नेताहरूले अब चाहिँ विश्राम लिनुपर्छ, ससम्मान विश्राम लिनुपर्छ भन्ने आवाज त उठिसकेका छ नि त। हरेक पार्टीका नेता कार्यकर्ताले उठाइरहेका छन्, हेर्नुहोस्, नत्र डराउँछन् नि। अझ कङ्ग्रेसमा त होइन।
स्वतन्त्रहरू पनि हरेक क्षेत्रबाट चाहिँ उम्मेदवारी दिइरहेको अवस्था छ होइन। कतिपय रूपमा चाहिँ स्वतन्त्रहरूलाई पनि जनताले हिजोको स्थानीय तहको दृष्टान्तलाई हेर्दा हर्क साङपाङ बालेनको उदाहरण दिने गर्छन् कतिपय उसमा। यो आफ्नो विवेकको मताधिकार हो, कसलाई मत जान्छ भन्ने कुरा निर्वाचनको परिणामपछि मात्रै थाहा हुन्छ होइन। यसले पनि नेताहरू कहीँ कतै निर्वाचनमा पराजय हुने डरले पनि यत्रो महागठबन्धन बन्या हो कि होइन। सरकार जुन सत्ता गठबन्धन बन्यो, जुन यो महागठबन्धन बन्यो, आफू पराजय हुने मनस्थितिले पनि सबै दलहरू गोलबन्द भएर निर्वाचनमा होमिएका हुन् होइन। यसमा चाहिँ त्यो गलत छैन, त्यो छैन।
अब यो त एकअर्कालाई आवश्यकता पनि हो। गठबन्धन के का लागि भन्दाखेरि गठबन्धन हामीले होइन राजनीतिका रूपमा त गणतन्त्रलाई तपाईँको संस्थागत गर्न, लोकतन्त्र जोगाउन, संविधानको रक्षा गर्न भनेर हामी भनिरहेका छौँ।
यहाँहरूले त प्रतिगमन भन्नुहुन्छ होइन।
तर गठबन्धन एकअर्कासँग मिलेर चुनाव लड्ने भनेको हार्ने र जित्नेको लागि पनि छ।
हो।
प्रष्ट व्यवहारिक कुरा गर्दाखेरि होइन भने सबै 165 जिल्लामै किन गठबन्धन भएन होइन? सबै ठाउँमा माओवादी, समाजवादी अनि कङ्ग्रेस होइन, अनि जसपा त बाहिर गयो, लोसपा होइन, लगायत अर्को चाहिँ जनमोर्चाको किन सबै ठाउँमा भयो नि त होइन? जसको जहाँ सङ्गठन छ त्यहाँ मात्रै गठबन्धन भएको छ होइन। अझ त्यसमा पनि सङ्गठन पनि हेरिरहेको छैन, नेताहरूका फेस हेरिरहेको छ होइन। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि गठबन्धन पनि के हो भने यो तपाईँले भनेकै शब्दमा कसले जित्छ र कसले हार्ने। जस्तै शेरबहादुर देउपालाई कम च्यालेन्ज छ, एकातिर गगन थापा यहाँ म संसदीय दलको नेता चुनाव लड्छु भनिराख्नु भएको छ, उतातिर सागर ढकाल एउटा इन्जिनियर युवा गएर म प्रधानमन्त्री हुन्छु, यो जसरी पनि शेरबहादुर देउपालाई प्रधानमन्त्रीलाई म हराउँछु भनिराखेको छ। प्रेसर त छ नि, भन्नाले त्यो मान्छेले विश्वास नगर्लान् अहिले होइन।
हो। अनि उहाँले प्रष्ट रूपमा पनि भन्नुभयो, हामी एक्ला एक्लै भिड्यौँ भने कोही पनि जित्दैनौँ भनेर उहाँले केही समय अगाडि बोल्नै भएको थियो।
हो, त्यसैले एक्लै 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 लड्दाखेरि कतै जितिन्न कि भन्ने डर पनि एकातिर हो होइन। अब हामीले राजनीतिक घुमाउरो भाषा प्रयोग गर्दा त विभिन्न चाहिँ तपाईँको भन्न सक्छौँ, तर विशेष त यो जित्ने र हार्नेको पनि लडाइँ भएको कारणले गठबन्धनको अहिले चुनाव भनेको इलेक्सन भनेको यो लडाइँ भएको कारणले गर्दा कसरी जित्न सकिन्छ भनेर विभिन्न अघि हामीले सुरुमै फन्डाका कुराहरू गऱ्यौँ होइन, विभिन्न चाहिँ तपाईँको यो एलायन्सका कुराहरू गऱ्यौँ। त्यसैले जसरी पनि चुनाव जित्नुपर्छ भन्ने दाउँ एक अर्को राजनीतिक दलहरूमा देखेको छ।
अब हामी अन्तिमतिर छौँ। केही नेकपा एकीकृत समाजवादीका उम्मेद्वारका विषयमा अघि हामीले भन्यौँ, माधव कुमार नेपालले चाहिँ फेरि भिसा फ्री टिकटमा विदेश पठाउने कुरा गरिदिनु भयो। त्यसपछि कृष्ण कुमार श्रेष्ठले त्यहाँ एजेन्डै खडा गरेर चाहिँ के अरे अन्तर्वार्ता दिएका समाचारहरू बाहिरिए, निर्वाचन आयोगले स्पष्टीकरणै सोध्नुपर्ने स्थिति आयो। मेटमणि चौधरीले चाहिँ चामल बाँडेको कुरा आयो र निर्वाचन आयोगले त्यसलाई पनि के अरे स्पष्टीकरणै सोध्यो होइन। त्यसपछि कतिपय उम्मेद्वारहरू चाहिँ युवालाई विदेश पठाइरहेका कतिपय दृष्टान्तहरू छन्। यो हेर्दै गर्दा चाहिँ अब नेपालको राजनीति, यहाँले भन्नुभयो अघि आर्थिक क्रान्ति गर्नुपर्छ, अबको राजनीति भनेको आर्थिकतर्फ उन्मुख हुनुपर्छ, समाजवादतर्फ केन्द्रित हुनुपर्छ भन्दै गर्दा यो नेतृत्वले र यी पात्रहरूले फेरि मुलुकको मुहार फेर्लान्, फेरि विकास गर्लान् र फेरि देशमा चाहिँ कायापलट गर्लान् र मुलुकमा रोजगारीको स्थिति सिर्जना होला र हरेक ढङ्गले चाहिँ विकास होला भन्नेमा चाहिँ विश्वास गरिहाल्नुपर्ने कतिको यो अहिलेको यो अवस्थाले चाहिँ देखाउँछ, विश्वास गरिहाल्नुपर्ने अवस्था हो यो उहाँहरूप्रति।
अब अहिले जुन पार्टीभित्रका जुन लिडरहरू छन् सबै लिडरहरू फेरि पनि यिनै कुनै न कुनै पात्रमध्ये यिनै प्रधानमन्त्रीमा दोहोरिन्छन्। शेरबहादुर देउपा 5 पटक प्रधानमन्त्री हुनुभयो, प्रचण्ड चाहिँ 2 पटक प्रधानमन्त्री भइसक्नु भएको छ होइन, माधव नेपाल पनि प्रधानमन्त्री भइसक्नु भएको छ, केपी ओली पनि प्रधानमन्त्री भइसक्नु भएको छ। दोहोरिने पात्र यी नै हुन्। झलनाथ खनाल पनि प्रधानमन्त्री भइसक्नु भएको छ। हरेक पार्टीभित्रका दोहोरिसकेका उहाँहरूको कार्यकाल सबै नेपाली जनताले हेरिसकेका छन्। त्यसैले अब म के चाहिँ आग्रह गर्छु भने अहिलेको चुनावमा जुन मङ्सिर 4 गते हामी भोट दिँदैछौँ, हामी भोटलाई मतदान भन्छौँ, मैले मत लगानी गरौँ भन्छु। मैले अहिले नयाँ पटक पटक भनिरहेको छु, अरू साथीहरूले पनि यो शब्द भनिराखेका छन्। मत लगानी गरिसकेपछि मेरो लगानीको परिणाम के हो भनेर हामीले खोज्नुपर्छ।
हो।
दान भनेको के हुन्छ भने दान दियो भने जस्तै हामीले कुनै काम गऱ्यौँ, ब्राह्मणलाई दान दियौँ, त्यो दानको हामी खोजी गर्दैनौँ, लगानीको हामीले खोजी गर्नुपर्छ। यो मत हाल्ने बेला हामी विचार गरौँ कस्ता पात्रहरूलाई हामीले संसदमा पठायौँ भने, यो देशको लिडरसिपमा हामीले गर्ने पात्रहरूलाई पठायौँ भने ती पात्रहरूले कस्तो काम गर्न सक्छन् भन्ने कुरा त योभन्दा पहिला दोहोरिसकेका पात्रहरूलाई हामी छुट्याउन सक्छौँ नि। नयाँ फ्रेसलाई पनि हामी एकचोटि हेर्न खोज्छौँ होइन, त्यसपछि उसले कस्तो काम गर्छ त्यसपछिको हामी रिजल्ट अनुसारको हामी मत गर्ने कुरा बेग्लै छ। त्यसैले दोहोरिएका व्यक्तिहरूको बारेमा एकचोटि सोचौँ होइन, किनभनेदेखि यो देशले धेरै दुःख पाइसक्यो। हेर्नुहोस्, देश धेरै सङ्कट अवस्थामा गइसकेको छ। यो भन्ने बेला हामी सारा सबका सब गर्छु भन्छन्, गर्ने केही पनि होइनन् होइन,
घोषणापत्रका एकाध कुराहरू पनि समेटेको देखिँदैन हिजोका दृश्य।
होइन समेटिँदैन। अहिले यी हेर्नुहोस् न, अहिले जनतालाई झुक्याउनका लागि हरेक प्रकारका आर्थिक चलखेलदेखि लिएर विभिन्न गति चामल दिने व्यक्तिले अहिले किन चामल दिनु पर्यो होइन? दुःख परेको बेला, खाना नपुगेको बेला, नागरिक कहाँ भोको भएको बेला, अब यो चुनाव सकिएपछि दिँदा हुन्छ नि होइन। त्यसैले चाहिँ तपाईँको जे जति जस्तै मेरो पार्टीकाले मात्रै यस्तो आश्वासन दिएका भन्ने होइन, हरेक पार्टीकाहरूले विभिन्न आश्वासनहरू दिएका छन्।
हरेक पार्टीको त्यस्तै छ।
यी झुट्टा आश्वासनका बारेमा जनताले चिन्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्र आफ्नो मतदान गरेर अगाडि बढ्नुपर्छ।
हस्, यहाँले समय दिनुभयो, हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद खेमजी, तपाईँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शंकर भण्डारीसँग समसामयिक राजनैतिक अवस्था, नेकपा एकीकृत समाजवादीको अहिलेको हैसियत र चुनाव पछाडि चाहिँ एकीकृत समाजवादीले पाउने सिट र समग्र चुनावी माहौलको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।